राजा हटाएपछि यो संविधान सभा भएन, संविधान सभा भएपछि अरू जम्मै काम पुग्यो। यो संविधान सभा भए त नेपाल सिङ्गापुर हुन्छ भने संविधान सभा भयो, संविधान आयो। अनि के भने यो त बहुमतको सरकार भएन, काम गर्न आँटो अर्को पार्टीले रोक्छ, विकासै गर्न दिएन, दुई तिहाई दिए। मागेको त यिनीहरूले बहुमत मात्रै दियो, जनताले दुई तिहाई दिए। के भयो त अब? हरेक नेता, हरेक पार्टी, हरेक अल्पमत, बहुमत, अल्प जम्मै जम्मै दुई तिहाई जम्मै प्रयोग भइसक्यो। जो हिजो यिनले ब्याङ्क लुट्या पैसा कहाँ गए? हिजो जनता लुट्या छ, तपाईँको मान्छे मारेर पैसा लुट्या छ यिनीहरूले, त्यो पैसा कहाँ गयो? अहिले भन्नुहोस् न, यो सुमार्गिया नाममा विदेशबाट आएको छ नि तपाईँको चाहिँ स्रोत बेगरको सम्पत्ति भनेर यहाँ पक्रो राष्ट्र ब्याङ्कले, पछि छोड्न सकेन राष्ट्र ब्याङ्कले। 12 बुँदे दिल्ली सम्झौतामा नभनेका कुरा किन गर्यौ तिमीहरूले? हाकिमले त जति काम गर भनेको थियो त्यति गर्नुपर्छ कारिन्दाले। 12 बुँदेमा गणतन्त्र थिएन, सक्रिय राजतन्त्रको अन्त्य मात्रै भनेको थियो, धर्मनिरपेक्ष थिएन, सङ्घीयता थिएन। यो तिनवटा कुरा हाम्रो सहमति बेगर कसरी राख्यौ? त्यही सायद यो रकम प्रमुखले समाएपछि अनि यिनीहरूले मन्त्री परिषदमा निर्णय गरेर आइसकेपछि यो कुरो, यो अस्तिको निर्णय मन्त्री परिषदको, यिनीहरू सिक्किम बनाउन आएका हुन्।
सामन्त गोयल आइसकेपछिको कुरा हो यो।
सायद अब कान समायो होला, तिमी सिक्किम बनाइदिन्छु भनेको थियो।
भारतले जसरी भए पनि कालान्तरमा नेपाललाई सिक्किम बनाउँछ भन्ने हो।
सिक्किम बनाउने कोसिस छ, तर सिक्किम किन हुँदैन भने पहिलो त नेपाली जनता जागरुक छन्। अहिले माओवादीमा 17,000 मार्न आए, अनि कहाँबाट नयाँ शक्ति बनाए, कहाँ पुग्यो यिनको नयाँ शक्ति? 45 विदेशी मुलुकै मान्छे आइसके, 55 नेपाली छ, 55 घटेर 49 आयो, 45 बढेर 51 आयो भने त फिजी भइगयो नि। भारतलाई पनि सन्तुष्ट पार्न सकेन, चिनलाई पनि सन्तुष्ट पार्न सकेन र अमेरिकालाई पनि सन्तुष्ट पार्न सकेन। सिक्किम बनाइदिन्छु भने किन सिक्किम नबनाएको भन्ने होला उसलाई। अनि यहाँबाट भारतको सुरक्षामा थ्रेट देखिन्छ, यहाँ त पैसा भए त जे पनि हुन्छ। पाकिस्तानी आतङ्कवादी नेपालबाट जान्छन्, भारतका टेररिस्ट नेपाल बस्छन् कम्युनिस्टको कभरमा, यहाँ भयो भारु तस्करी, त्यसैले मेरो सुरक्षामा असर पर्यो भन्ने भारतको भनाइ छ अरे। चिनको भनाइ यहाँ पश्चिमा गतिविधि बढो जसले गर्दा मेरो तिब्बतमा खतरा भयो भनेर ऊ नेपालको पश्चिमा गतिविधिले नेपालप्रति ऊ सन्तुष्ट छैन। अमेरिका किन सन्तुष्ट छैन? एमसिसी पास गर्छु भनेर योभन्दा अगाडिकै चुनावमा पैसा पठाइदिए, यो पैसा जम्मै काङ्ग्रेसमा पनि प्रयोग भएको छ, कम्युनिस्टमा पनि प्रयोग भएको छ। एमसिसी पास गर्न सकेनन्, हामीहरूलाई त धोका दिए, नेपाली जनताको अगाडि हामीहरूलाई बेवकुफ बनाए भन्ने अमेरिकाको पनि गुनासो छ अरे। जब यो देशमा तिनवटा देश सन्तुष्ट देखिँदैन भने यो व्यवस्था रहन्छ? नेपाली जनता भोट कसले हाल्छन्? कसले बढी मान्छे मारो बढी त्यसलाई भोट हाल्ने। बाँदर बुढेमा दिनदाडै बसमा बम पड्काउने ठाउँमा बम पड्काएर 67 जना मान्छे मरे, त्यही ठाउँमा पुष्पकमल दाहालले जित्यो। नेतामा मात्रै समस्या होइन, हामी जनतामा पनि समस्या छ। हामी लै लै एक ट्वाक रक्सीका भरमा, एक प्लेट मासु भातका भरमा हामी भोट हाल्छौँ, जसको परिणाम त अहिले भोग्दैछौँ। त्यो त कालापानी लिपुलेख त यो सरकारले छोडि नै सक्यो नि। नभए जुन आफ्नो भूमिमा बस्ने सेनाको सेनाध्यक्षलाई हाम्रो पनि सेनापति हो तिमी भनेर मानार्थ सेनापति दिनुको अर्थ त्यो भूमि हाम्रो होइन, तिमी बसेर ठिक गरेका हौ भन्ने मान्यता भयो नि। 62-63 साल पछाडि परिवर्तन 10-12 वर्ष भयो, केही भएन। झिक्दै गाँड भनेको थप्दै गाँड थपियो, गलगाँड लागे। अब ऐतिहासिक पृष्ठभूमि र हाम्रो इतिहास हेर्दाखेरि हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन हुँदैछ।
नेपालका लागि नेपाली अभियानका अभियन्ता एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिलेको राजनीतिक गतिरोध देख्दा जनताहरू आजित भइसकेका छन्। नेतृत्वप्रति वितृष्णा जागेको धेरै भइसक्यो। आजको दिनसम्म आइपुग्दा वैशाख यता 3 पटक सरकार विघटनको दिशातिर उन्मुख थियो, गइरहेको छ र अहिलेको अवस्थामा हेर्दाखेरि सरकार साँच्चीकै एउटा गतिहीन अवस्थाबाट गुज्रिरहेको अथवा सरकार पतनको दिशातिर गइरहेको।
होइन, सरकार मात्रै पतन होइन, यो सिस्टमै पतनतिर गयो। यो व्यवस्था, यो संविधान, यी पार्टी, यी नेता चाहिँ तपाईँको विघटनतिर गएको कारणले यो चाहिँ तपाईँको सरकार दुई तिहाईको सरकार, यिनीहरूको स्थायित्व, सिङ्गापुर बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, विकास गर्ने, रोजगार दिने नामबाट आएको सरकारले भ्रष्टाचार र बेतिथि र विदेशका सामु तपाईँको लम्पसारवाद बाहेक केही पनि गरेन।
जब यो सरकार बारम्बार भन्नुहोस् न, अहिले खड्ग ओलीजीले हिजो मात्रै म राजीनामा दिनँ भन्नुभयो, कसले राजीनामा माग्यो
राजीनामा माग्ने प्रसङ्ग बिना उहाँले राजीनामा दिन्न भन्नुभएको छ।
भन्नुभयो? हो, यो को हो माग्ने भन्नुभयो। अस्ति गुप्तचरको चिफले आएर उहाँलाई के कुरो गर्यो र उहाँले के भन्नुभयो, के विषयमा कुरो भयो, के कुरो मिल्यो, के कुरो मिलेन, त उहाँले गोप्य राख्न मिल्दैन। यो देशद्रोह हो, यो गोप्य राख्न पाइँदैन। उहाँ निजी उहाँका घर व्यवहारका कुरा भए, सन्चो बिसन्चोलाई आएको भए त अलग कुरा, राष्ट्रको कुरो आएपछि देशका नागरिकलाई राष्ट्रको विषयमा भएको कुरो चाहिँ छलफल सार्वजनिक नगर्ने। त्यही कारणले विदेशी कुनै पनि देशसँग, देशको मान्छेसँग कुरो गरेपछि त्यो यो देशको सरकारले पनि हामीहरूले यो यो कुरो गऱ्यौँ, यो यो भयो भन्छ। उसकोले पनि एयरपोर्टबाट जानुभन्दा अगाडि म यो कामका लागि आएको थिएँ, हामीहरूले यो योसँग भेट्यौँ, यो यो कुरो भयो भनेर जनतालाई सार्वजनिक गर्नुपर्छ। यो त खुफिया नै, सिधै खुफिया एजेन्सीको कुरो।
तर सार्वजनिक रूपमै प्रधानमन्त्रीका अभिव्यक्तिहरू आपत्तिजनक जस्तो देखिँदैन। उहाँले सामन्त कुमार गोयल आइसकेपछि पनि नरेन्द्र मोदीले दूत भनेको त रका एजेन्ट पो पठाउनु भएको छ अथवा रका प्रमुख पठाउनु भएछ भन्नुभयो।
त्यो चाहिँ उहाँले ढाँट्नुभयो। उहाँ ढाँट्न माहिर किन हुनुहुन्छ भने हिजो टनकपुर 51 सालमा टनकपुर सन्धि पास गर्दा नेपाली जनतालाई उहाँले के भन्नुभयो भने यो टनकपुर महाकाली सन्धि पास गरिसकेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, खरबौँ डलर आउँछ, अब विकासको ढोका खुल्छ नेपालमा भनेर सपना बाँड्नुभयो। नेपाली जनताले नेताले भने होला हो खरबौँ डलर आउँछ, अब विकासको मूल फुट्छ भनेर समर्थन गरे। अहिलेसम्म 51 सालबाट 26 वर्ष महाकाली सन्धिबाट के आयो थाहा छैन। र उहाँले अहिले चाहिँ भन्दा उहाँले के भन्नुभयो भने यो चाहिँ प्रधानमन्त्रीको दूत भन्नुभयो। देश देशको बिचमा त्यसरी दूत पठाउँदा नाम स्वीकृत नभइकन पठाउन पाइँदैन। जस्तो भन्नु न, हाम्रै राजदूत हामीहरूले भारतमा नियुक्ति गर्ने भयो भने पहिले नाम पठाउनुपर्छ, त्यो नाम तिमीलाई मन्जुर छ कि छैन, स्वीकृत छ कि छैन भनेर स्वीकृत दिएपछि मात्रै अनि यहाँबाट राजदूत नियुक्ति हुन्छ, त्यसलाई एग्रिमो भनिन्छ। भारतले पनि राजदूत नियुक्ति गर्ने पर्यो भने यो राजदूत म तिमीलाई पठाउँदैछु, यो राजदूतप्रति तिम्रो केही गुनासो छ कि छैन, यो हुन्छ कि हुँदैन तिमीलाई भनेर स्वीकृति लिइन्छ। अब उहाँ प्रधानमन्त्रीको विशेष दूत भएपछि उहाँले के गर्नुपर्छ भने यो मान्छे पठाउँछु है म, यो तिमीलाई स्वीकार छ कि छैन भनेर नामै पठाउँछ। भारत नेपालको जस्तो कच्चा झुट कुरा बोल्ने त्यहाँका नेता छैनन्। उहाँले चाहिँ उहाँको अनुकूल उहाँले चाहिँ के सोध्नुभयो भने सहारा मेरो सत्ता चाहिँ अब यसैले बचाइदिने भयो, रको हाकिम आएर यहाँ कुरो डिनर खुवाइदिएपछि त अनि एकदम नेपाली जनता सब मेरो पक्षमा आउँछन् भन्ने भ्रम भयो। अब उहाँले उहाँको पक्षमा कुरो गरे जस्तो लागेन सायद म सोध्ने,
भनेपछि भारतको छत्र छायामा नेतृत्व टिकिरहेको छ केपी शर्मा ओलीको।
यो होइन, यो व्यवस्था टिकिराखेको छ। यो व्यवस्थाको जग के हो? 12 मध्ये दिल्ली सम्झौता। यी कम्युनिस्ट कहाँबाट उत्पादन भए? जनरल बक्सीले भनौँ, सबै 12 मध्ये जाऊ उहाँबाट आएका चिज हो नि।
भनेपछि तमाम समस्याका जड भनेकै 12 बुँदे भन्नुहुन्छ तपाईँ।
धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ? फल्दैन नि, कोदै फल्छ। अहिले रोप्ने बेला चाहिँ कोदो रोपे, अहिले नेपाली जनतालाई धान फल्छ भनेर झुक्किआए, अब कोदो फल्न थाल्यो।
तर समृद्धिको बिउ रोप्यौँ भनेर भने नि त नेताहरूले,
खोइ त रोपियो त आउनु देखिनु पऱ्यो नि त, हुने बिरुवाका चिल्लापात कति समृद्धि भयो, कति बेरोजगारले रोजगार पाए, के भयो समृद्धि? अहिले खान नपाएर मान्छे मरिरहेको छ। टुँडी खेलमा तपाईँको दानवीरले नेपाली जनता भोकै भए कोरोना सङ्कटको कारणले भनेर खाना बाँड्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयरले खाना दिँदैन, नबाँड्ने आदेश भन्छ।
नखाउँ नबाँड्नु भनेर आदेश दिइसके, सहर कुरूप भयो।
त्यसका नगरपालिकामा लगेर बाँड्नु पऱ्यो नि त खाना। उनी कोरोना लाग्दा चाहिँ 80 लाख कि 90 लाख खर्च गरेर जाम परिवारै सहित सुल्टीमा सुत्ने रहर पुर्याउने, नेपाली जनताले चाहिँ अरूले दिएको खाना पनि नपाउने। यी कस्ता कम्युनिस्ट, यी सामन्त कम्युनिस्ट एकदम माग्ने भयो भनेर एकदम देशको चाहिँ इज्जत प्रतिष्ठा गयो अरे। यो देश त माग्नेको देश हो। अर्थमन्त्रीले पहिलो निर्णय के गर्नुभयो? वर्ल्ड ब्याङ्कसँग यति पैसा ऋण लिने भन्ने निर्णय गर्नुभयो। अहिले 48,000 प्रति नेपाली ऋण छ नेपालीको टाउकोमा। माग्ने देश, उहाँलाई चाहिँ इज्जत गयो टुँडी खेलमा चाहिँ खाना खाँदाखेरि। यो सङ्कट संसारले भोगेको छैन र भारतमा सडक सडकमा मान्छे खाएर हिँडेका छन्। उहाँको अर्थ के हो भने उहाँ नेपाली मार्ने। हिजो पनि यिनीहरूले 17,000 मान्छे मारेरै आए।
अब अहिले पनि मान्छे मार्नुसित त यिनीहरूको केही कान्छी औँला खेल हो, यिनीहरूलाई केही माया दयै लाग्दैन। यो मारेर आएका मान्छे पनि कसैले टाउको काटेर आए, कहिले मान्छे मारेर आए। र यसको समाम निचोड के हो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको कोर्स, सुरु भएको संरचना बाटो असफल भयो। अन्तिम भन्नुहोस् न, नेपाली जनतालाई यति बढी झुक्किआए। हिजो पञ्चायत हुन्छ यिनीहरूले के भन्ने, किन विकास भएन, पञ्चायत भएर भएन, पत्याए नेपाली जनताले। ए पञ्चायत हटाइदिएपछि बहुदलले आए त नेपाल स्वर्ग हुन्छ भने बहुदल आयो। बहुदल आएपछि के भने यो राजाले विकास गर्न दिएन, विकास गर्न आँटो खाली राजाले रोकिदिन्छ भने नेपाली जनताले पत्याए, राजै बिदा गरिदिउँ, विकास त चाहिँ
तर 12 बुँदे समस्या मूल जड हो भनेर तपाईँले भनिरहँदा शीर्ष नेताहरूले त 12 बुँदे सम्झौता देशको समृद्धिको लागि एउटा कोसे ढुङ्गा साबित भएको हो भनेर भने,
देखियो त। 2/3 सरकार पहिले एकचोटि भारतले राजीनामा माग्यो भने दिएन भने अनि यो 12 बुँदे सम्झौता मनीमा आएको योभन्दा बढी के सिङजुरा पलाउँछन् त यो व्यवस्थाका।
मलाई काम गर्न दिएको छैन भनेर भन्नुभएको छ अहिले पनि।
2/3 छ, अघि मैले जोड्दै थिएँ। अनि झुटकुरो के भने अब को नेता बाँकी छ, के बाँकी छ? जो 12 बुँदेबाट हिँडेको रिङ छ नि, ठ्याक्कै 12 बुँदे यहाँ गएर पुगेर रोकियो। अब यसबाट जति पालेर यो राखेर केही पनि राखिँदैन। यो तपाईँको क्यामेराले फोटो पनि खिच्दैन, बोलेको पनि रेकर्ड गर्दैन भने यो क्यामेरा राख्ने के काम? के क्यामेराको अर्थ र?
त्यसो भए अहिलेको नेतृत्वको अथवा व्यवस्थाको औचित्य छैन भन्दै हुनुहुन्छ तपाईँ।
सक्यो, औचित्य सिक्दियो। यो गाडी पनि 12 बुँदे दिल्ली सम्झौताबाट आएको गाडी पनि खराब भयो, 12 बुँदे दिल्ली सम्झौताबाट आएको ड्राइभर पनि खराब भयो। अब गाडी पनि फेर्नुपर्छ, ड्राइभर पनि फेर्नुपर्छ।
तर केही अभियन्ता अथवा केही व्यक्ति केही वर्गले भन्दैमा यो व्यवस्था जाने हो र?
होइन नेपाली जनताले खोइ त होइन होइन म्याङ्गेट सधैँलाई जे पनि गर सिक्किम होइन अर्को विकल्प जनता यिनीमा अरू छैन, नेपाली जनता छैनन्।
जनताले त म्यान्डेट दिइसकेका छन् 5 वर्षको, फेरि कङ्ग्रेस आउँछ यसपछि।
अहिले कोरोना नभएको भए जनताले बिदा गरिसक्थे। अहिले यो कोरोना त यो सरकारका लागि वरदान भयो। सडकमा मान्छे विरोध गर्न निस्क्यौँ, पुलिस लाउँछ, विरोध गर्न पाइएन। यो कोरोना नामबाट निर्वाध भ्रष्टाचार गरेका छन्, लुट्याएका छन्, खाएका छन्, कुनै भ्रष्टाचारको कारबाही हुँदैन। प्रधानमन्त्री भूपू प्रधानमन्त्रीले भने भ्रष्टाचारको कारबाही हुँदैन।
9 अर्बको त बाबुराम भट्टराईले कुरा उठाउनु भएको छ, बुढी गण्डकीको
दोबार हो, त्योभन्दा अगाडि बाबुराम भट्टराईले महेन्द्रनगरमा एमाले माओवादी छोड्ने बित्तिकै महेन्द्रनगरमा क्यान्टनमेन्टमा पुष्पकमल दाहालले पैसा खायो, एनसेलमा पैसा खायो, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ।
क्यान्टोनमेन्टको कुरा।
माओवादीका हतियार भारतमा लगेर म आतङ्ककारीलाई बेच्छु, सेनालाई भन्देऊ नपक्रिदेऊ भनेर मलाई भनौ भनेर बाबुरामले भने। ती सरकारी गाडी चढ्छन्, नेपालको तपाईँको पुलिसको सेक्युरिटी छ सशस्त्र बललाई।
यहाँले बारम्बार भन्नुहुन्छ नेपालका नेताहरूले गरेको भ्रष्टाचारको पैसा निकाल्ने भने 12 वर्षको बजेट आउँछ।
12 वर्षको आउँछ। हामीहरूले अब आन्दोलनको सायद हामी शनिबार यो काम गर्दैछौँ।
तपाईँहरूसँग त्यो प्रमाण छ, त्यो तथ्याङ्क छ,
प्रमाण छ, प्रमाण छ, 12 वर्षको बजेट आउँछ। एउटै कलम भन्नुहोस् न, 72 करोड अरब एनसेलमा खाएका छन्, 34 करोड क्यान्टनमेन्टमा खाएका छन्, बालुवाटारको जग्गा प्रकरण यी जम्मैका सम्पत्ति छानबिन गरौँ त उच्च ओहदाका 12 वर्षभन्दा बढी हुनुपर्छ।
यी त देखिएका मात्र भए
यो त आउँदा एक एक पैसा निस्किन्छ नि हिसाब किताब। विकास के भयो त? भयो केही भएन, केही पनि छैन नि, जम्मै भ्रष्टाचारै गरे। यो नेपालको बजेटको होइन, विदेशबाट ल्याएको पैसा भ्रष्टाचार गरे, आफ्नो कार्यकर्तालाई बाँडे, त्यो त हिसाब किताब निस्किन्छ।
होइन। प्रधानमन्त्रीले त बारम्बार बाँड्नुहुन्छ नि त विकासको सपना, समृद्धिको सपना, देश सुरुङ युगमा प्रवेश गर्यो, रेलको यात्रामा हामी छौँ भन्ने हुनुहुन्छ।
खोइ त भयो त, सब जे पनि भन्न सकिन्छ नि, भन्न सकिन्छ। भयो त के भयो त, भयो के त देखिनु पऱ्यो नि त। रेलको जनकपुरको त्यही एउटा चाहिँ त्यो थोत्रो रेल ल्याएर त्यो पनि भारतमा तिरपालले छोपेर त्यसमा पनि भ्रष्टाचार छ। किन? भारतको रेल मन्त्री के भन्छ, मैले दुईवटा रेल नेपाललाई निःशुल्क दिएँ। यिनीहरू के भन्छन् भने 86 करोडमा यो रेल किने, त्यो पनि हतार किन पर्यो? अहिले रेल लिक बनाएको छैन, कर्मचारी आएका छैनन्, तर रेल चाहिँ पालमा थोपेर रहिसक्यो। अब त्यो इन्जन चाहिँ पाटपूर्जा पनि भारतमा चोरी भइसक्यो होला, अब फेरि अर्को किन्नु पऱ्यो। देखिनु पऱ्यो नि त, एउटा एउटा देखिनु पऱ्यो नि, सकारात्मक देखाउनुहोस् त, भयो एउटा के भयो त विकासलाई एकछिनलाई भन्नु न। पञ्चायतले पनि 30 वर्ष शासन गर्यो, बौद्धले पनि 30 वर्ष गर्यो, यिनै नेता हुन् 46 सालदेखि, यिनै खड्ग ओली, यिनै माधव नेपाल, यिनै झलनाथ, 46 सालमा झलनाथ कृषि मन्त्री थिए, शेरबहादुर थिए होलान् गृहमन्त्री। अहिले कति भयो 46 सालबाट? 76 77 31 वर्ष। तपाईँ अनि अहिले जति अहिले कोरोना बेला महामारीमा हस्पिटल जति छन् नि, एउटा देखाइदिनुहोस् त, यो व्यवस्था र नेताले बनाएको एउटा वीर हस्पिटल राजाकालमा बनो, टिचिङ हस्पिटल राजाकालमा बनो, टेकु हस्पिटल राजाकालमा बनो, पाटन हस्पिटल राजाकालमा बनो, जिल्लाका जम्मै जिल्लाभित्रका हस्पिटल राजाकालमा बने, जम्मै कलेज बने, एउटा बनाएको देखाइदिनुहोस्। भोट ध्वस्त चाहिँ पारे यिनीहरूले, स्कुल ध्वस्त पारे, थाना ध्वस्त पारे, 17,000 त मान्छे ध्वस्त पारे। एउटा देखिनु पऱ्यो नि त। सडक बनाऊ एउटा, तपाईँ हामी हिँड्छौँ सती सडक, काठमाडौँकै सडक हेर्नुहोस्, महेन्द्र राजमार्ग हेर्नुहोस्, पृथ्वी राजमार्ग हेर्नुहोस्, कान्ति राजपथ हेर्नुहोस्, यो त जम्मै अगाडि नै भने देखिनु पऱ्यो। भन्न त जे पनि भनिन्छ नि,
निजी क्षेत्रदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रहरूले मात्र सञ्चालन गरे,
जम्मै सञ्चालन गरे, त्यो पनि करप्सन केही पनि भएन, भ्रष्टाचार बाहेक केही पनि भएन।
राज्यबाट।
हामीहरूले जुन देशको बजेट 83% सामान्य खर्चमा प्रयोग हुन्छ, 100 रुपियाँमा 83 रुपियाँ तपाईँ भात खानामा खर्च गर्नुहुन्छ, तलब भत्ता र गाडी र यिनीहरूका भत्ता र पेन्सनमा खर्च हुन्छ, त्यो देश विकास हुन्छ? पञ्चायतकालमा कति थियो? 30-70 थियो। 30% बजेट सामान्य खर्चमा चल्थ्यो, तलब भत्ता गाडी घोडा 70% पैसा चाहिँ विकासमा लाग्थ्यो। 47 सालको संविधानका बेलामा 35-65 भयो, अहिले कति भयो? 83-17। अब विकास भनेको यो व्यवस्था राखुन्जेली त एकादेशको कथा हुन्छ नेपालमा, विकास भन्ने त सिद्धियो। त्यसैले हामीहरूले के भन्यौँ भने अब नेपाली जनताले अहिलेसम्मका राम्रोका लागि त्याग गरे, तपस्या गरे, यत्रो क्रान्ति गरिदिए, यत्रा मान्छे मरिदिए, तर जम्मै के हो भने खेर गयो, देश सङ्कटमा पर्यो। एउटा खुफिया एजेन्सीको मान्छेले प्रधानमन्त्रीलाई चम्कुटी खेलाउँदो रहेछ। अब यो त काम लागेन। जुन भैँसी ब्याउँदैन, घाँस मात्रै खान्छ, त्यो भैँसी किन पाल्ने? अब यी सेता हात्ती किन पाल्ने? 3 करोड जनसङ्ख्यालाई 844 संसद जरुरी छ, 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री जरुरी छ। यी परदेशले के काम गरे भ्रष्टाचार बाहेक? यो कोरोना कालमा केही काम गरे यिनीहरूले? भ्रष्ट विकास गरे? स्थानीय निकायमा व्याप्त भ्रष्टाचार छ। गृहमन्त्री के भन्छन्? स्थानीय निकायको भ्रष्टाचारको छानबिन गर्ने हो भने त स्थानीय निकाय खाली हुन्छ, स्थानीय सरकार।
तर कोरोना नियन्त्रण, महामारी नियन्त्रण गर्नको लागि प्रदेश सरकारले निकै नै महत्त्वपूर्ण भूमिका खेल्यो भनेर भनिएको छ।
खै देख्नु भूमिका थियो त। अहिले त सरकार के भन्छ? मर्नु हो, फेन्ट नभइकन हस्पिटल नआऊ। हिजो मात्रै समाचार आउँदैछ टिचिङ हस्पिटलमा त्यही हस्पिटलको कर्मचारी बेडमा जान नपाएर मरो। यिनीहरूलाई
वीर हस्पिटलका स्वास्थ्यकर्मीहरूले त राजीनामा दिइहाले सामूहिक रूपमा।
राजीनामा दिएर गइसके। यिनीहरूलाई दसैँ भत्तादेखि लिएर यी जम्मै भत्ता खाने छ। पुलिस र तपाईँको डाक्टर र नर्सलाई दिने यो चाहिँ कोरोनाको भत्ता छ नि, अहिलेसम्म एक पैसा भत्ता पाएका छैन। यिनीहरूले लुट्न चाहिँ हुने। राष्ट्रपतिलाई 2 अरबको हेलिकप्टर, त्यसपछि चाहिँ 1 अरब 1 करोडको कार्पेट, 80 लाखको बाथरुम बनाउनु पैसा छ। नेपाली जनतालाई भेन्टिलेटरको पैसा छैन। कोरोना आयो, महामारी आयो, त्यसको पूर्वाधार तयार गर्नुपर्छ नि। न बेड बनाएको छ, न डाक्टर छन्, भएका डाक्टर राजीनामा दिएर हिँड्दैछन्, भएका नर्स राजीनामा दिएर हिँड्दैछन्, कसैलाई चिन्ता छैन। 10 महिनादेखि नेकपाको सत्ता सङ्घर्ष, मिटिङ बसिया छ, उहाँ मिटिङ छ, यहाँ मिटिङ, एक ठाउँ छलफल भएको सुन्नुभयो? कोरोनालाई कसरी नियन्त्रण गर्ने, जनताले कसरी दुःख पाए, जनतालाई खाना कसरी खुवाउने, जनता बेरोजगार भए रोजगार कसरी दिने, भ्रष्टाचार व्याप्त भयो नेपालमा कसरी नियन्त्रण गर्ने, कोटेश्वर, खुमलटार, बालुवाटार कहीँ छलफल भएको सुन्नुभयो तपाईँले? सुन्नुभयो? के छलफल भयो? मेरा मन्त्री कति, मलाई नसोधिकन किन तपाईँले चाहिँ के गर्नुभयो भने तपाईँको सचिव हाल्नुभयो, राजदूत नियुक्ति गर्नुभयो। यो व्यवस्था किन सङ्कटमा जाँदैछ भने दुईजना मान्छेका कारणले जाँदैछ।
केपी शर्मा ओली स्वयंले भन्नुभएको छ, बरु अलग अलग गरेर जाउँ, म पछि हट्दैन भन्नुभएको छ।
हो, यो चाहिँ कस्तो छ भने यहाँ बुझाइ गलत भयो।
ठ्याक्कै भनिदिनुहोस् त, यो के भएको हो?
दुईटा मान्छे पुष्पकमल दाहालले के बुझेछन् भने म यो देशको राजा हुँ, मैले 17,000 मान्छे मारेँ, राजा हटाएँ, अब त्यस ठाउँमा म गएको कारणले मेरो हुकुम प्रभाङ्गी मान्नुपर्छ।
तत्कालीन supreme commander
supreme commander, supremo, कुनै राजदूत नियुक्ति गर्ने भने मलाई सोध्नुपर्छ, पैसा मैले खान पाउनुपर्छ। सचिव नियुक्ति गर्ने भने मलाई सोध्नुपर्छ, यी त मेरा कारिन्दा हुन् भनेर पुष्पकमल दाहाल आफ्नो हिजो पञ्चायतकालको राजाको रूपमा नेपालमा प्रस्तुत भए। खड्ग ओली के भने, ए मलाई दुई तिहाईले नेपाली जनताले भोट दिएको, म त अहिले समकालीन दुनियाँको सबभन्दा महान नेता, तिमीलाई त मैले यो नेकपामा यसो बास पो दिएको त, बास दिएका मान्छेले भित्र ओछ्यानमा गएर सुत्न पाउँछ? बाढी बाहिर पिँढीमा जहाँ सुत्न दिन्छु, जहाँ अलिकति यसो जे खान दिन्छु त्यही खाएर भएन तिमी। यही दुईजनाको ऊ राजा भन्छ, ऊ राजा भन्छ। एउटा जङ्गलमा दुईटा शेर बस्न सक्दैनन्।
त्यसो भए ओलीको वरिपरि प्रचण्ड नाचिरहेका छन् भन्दै हुनुहुन्छ तपाईँ।
होइन उनको होइन नाचिरहेका छन्, अहिले त अर्को त विकल्पै भएन। तर उनले बुझेको के छ भने म राजा हुँ, मेरो हुकुम परवाङ्गी यिनले मान्नुपर्छ। उनले म राजा हुँ, एउटा देशमा दुईटा राजा भएपछि के हुन्छ भने
मैले नेतृत्व गर्न पाउनुपर्छ भनेर सरकारको दाबी गरिसकेका छन् प्रचण्डले।
गरिसके, म हुँ महान मान्छे, म नभए भए कहाँ आउँथ्यो गणतन्त्र भन्ने प्रचण्डको बुझाइ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सूत्रधार भनेका छन्।
सूत्रधार म यो व्यवस्थाको म राजा हुँ, 17,000 मारे भन्ने उनको दाबी। एउटा जङ्गलमा दुईटा शेर अट्दैनन्, कि एउटा शेर जङ्गल छाडेर भाग्नुपर्छ कि त्यो अर्को शेर मर्नुपर्छ।
के हुन्छ त अहिलेको अवस्थामा?
अब अहिले हेर्दाखेरि त यही तानातानले यो व्यवस्था जान्छ।
पार्टीभित्रै दुईटा शेर देखिएका छन्
दुईटा शेरदेखि अब एउटा शेर त जानुपर्छ यो व्यवस्था रहने हो भने, नभए यही शेरका झगडाले यो व्यवस्था जान्छ, जानुपर्छ।
हैन। कतिपयले यो आकलन गरेका छन् नि प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी सिद्धाउनु थियो, त्यो सफल भइसकेपछि प्रचण्डलाई अलग अलग गरेर जाउँ भनेर भने भन्ने त्यो कोणबाट हेरिएको छ।
होइन यस्तो छ, यो त नि यस्तो त्यो सिद्ध्याउने थियो त। अब यी आफै यी एकै ठाउँबाट आएका मान्छे हुन्, यी नै र नै हो यसको चाहिँ त्यो मालिक। यो के हो भने हिजो पुष्पकमल दाहाल खड्ग ओलीलाई किन चाहियो भने यिनीहरूको माओवादी पार्टी छुट्टै चुनाव लड्या भए केही सिट त ल्याउँथ्यो, अनि काङ्ग्रेससँग मिलेर सरकार बनाइदिन्थ्यो, हामी उनी एमाले प्रतिपक्षमा बस्थ्यो। प्रधानमन्त्री हुनका लागि उसको प्रचण्डलाई मिलाउनु पर्यो। अब प्रधानमन्त्री भइसके, अब प्रचण्डको जरुरी छैन उसलाई, खड्ग ओलीलाई। त्यो कारणले अब तिम्रो काम सकियो जाऊ भनेर बिदा गरिदियो। यही तानातानमा पहिलो त यो 12 मुद्देबाट आएको यो हाम्रो संरचनै भन्नुहोस् न, सानो देश 3 करोड जनसङ्ख्या, सानो भारी, गधालाई बोकाउने भारी हात्तीको भारी बोकाइदिनु भने गधा बस्छ, त्यो हात्ती त बोक्न सक्दैन। 3 करोड जनसङ्ख्यालाई यो गधाकोमा हात्तीको भारी बोकाइदिनु भयो, गरिबलाई हात्ती दान दिनुभयो भने के हुन्छ हालत? देश चाहिँ गरिब छ, हात्तीको जस्तो खाना खाने व्यवस्था ल्यायौँ हामीहरूले, जम्मै कोही कोही कम छैनन्। अनि त्यही हात्तीले के गर्छ, एक दुई दिन त खाना दिन्छ, अनि हात्तीले घरै भत्काइदिन्छ बाहुनको। नेपालीमा कहावत छ, गरिबलाई हात्तीको दान भन्छ। यो व्यवस्था गरिबलाई हात्तीको दान भयो। अब एक दुई दिन त त्यो केरा सेरा खान्छ, अलिअलि धान भए त्यो बाहुनको धान खाइदिन्छ, अनि खाना नदिएपछि त्यही हात्तीले घरै भत्काइदिन्छ नि। अब यो हात्ती, सेता हात्तीले यति ठुलो संरचना बनाउनु भयो, त्यो हात्तीले अब यो व्यवस्था खाइदिँदैछ, राख्दैन। त्यसैले म त यो पुरा असफल भयो। तर अबको परिवर्तन चाहिँ नेपाली जनताले सडकबाट गर्नुपर्छ। परिवर्तन गर्यौन भने यो देश रहँदैन, र देश रहेन भने तपाईँको आउँदो आउने सन्ततिले पनि तपाईँलाई धिक्कार गर्छ, मलाई पनि धिक्कार गर्छ। अहिले हाम्रो यो पुस्ताको जिम्मेवारी यो सग्लो नेपाल, सम्पन्न नेपाल बनाउने, यी माग्नेका हातबाट यिनीहरूको आपराधिक बाहेक केही ब्याकग्राउन्ड छ? यो अहिले राज्य चलाउने मान्छेको केही बुद्धि छ?
त्यसो भए सरले ठ्याक्कै यो व्यवस्था असफल भयो, यी नेतृत्व दलहरू यी नेताहरूको काम छैन भनेर भनिरहँदा त्यसपछि यो व्यवस्था गइसकेपछि एउटा हाइपोथेसिसमा जाउँ, हाइपोथेटिकल क्वेसनमा यी नेताहरूको अवस्था कस्तो हुन्छ? प्रचण्ड, केपी शर्मा ओली
यी त जेल जान्छन्, यी जेल जान्छन्। हामीले भनेका छौँ अब राष्ट्रिय नागरिक आन्दोलन बनाउँछौँ, त्यसको पहिलो अभियान के?
अकुत सम्पत्ति कमाए भन्दै हुनुहुन्छ।
नागरिक सरकार। त्यो नागरिक सरकारले के गर्छ? नागरिक आयोग बनाउँछ। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि अहिले खड्ग ओली कालसम्मका राजनीतिक र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गर्छ। त्यो छानबिन गर्दा अहिलेसम्म जति देखिएका नेता छन्, तपाईँ अन्दाज गर्नुहोस् 50% मान्छे यी जेलमा हुन्छन्। जेल बरु खाली गर्नु पर्ला, ज्यानमारालाई छोडिदिउँ। ज्यानमारा त एउटा मान्छेलाई मारे हो नि, भ्रष्टाचारी भने त देश मारा हो, 3 करोड नेपालीलाई मारो। यहाँ भ्रष्टाचार भएको कारणले, विकास नभएको कारणले विदेशमा 80 लाख मान्छे छन्।
अहिले मान्छेले खान नपाएर आत्महत्या गरेका छ, औषधि खान नपाएर हस्पिटल जान नपाएर मरेका छ, त्यसको बदला लिनु पर्दैन। 17,000 मान्छेका आश्रितता होला नि जसको मान्छे मरो, कसैको बाउ मरो, कसैको लोग्ने मरो, कसैको छोरो मरो, ती मान्छे चुप लाएर बस्छन्, त्यसै बस्दैनन्। त्यसको पनि हिसाब किताब हुन्छ एक दिन।
कुन कुन नेताको सम्पत्ति कहाँ कहाँ अनधिकृत रूपमा छ भन्ने कुरा छ।
जम्मै जब छानबिन गरेपछि खुलिहाल्छ नि। यिनीहरूको स्विजरल्यान्डमा छ, पानामामा छ, बारम्बार पत्रिका यी सामाजिक सञ्जालमा तपाईँको गुगलमा सर्च गर्नुहोस्, नेपालका नेताको विदेशमा पैसा कहाँ छ भनेर सर्च गर्नुहोस्, जम्मै खर्रै आउँछ रिपोर्ट।
तर धेरै पटक यहाँसँग मैले कुरा गरिसकेँ, प्रचण्ड सबैभन्दा गरिब नेता हुँ भनेर भन्छन् उनले
गरिब त देखिहाल्यो नि त, 1 तोला सुन, त्यो 1 कट्ठा जग्गा 3 तोला सुन, 7 स्टार होटेलमा 7 दिन गरेर दुबईमा बसेर आए। कहाँबाट आयो पैसा? यिनकी श्रीमतीलाई अमेरिकामा लगेर औषधि गरेर ल्याए 2 महिना, त्यो कहाँबाट आयो? 1 कट्ठा जग्गा 3 तोला सुनले कहाँबाट आयो?
राज्य कोषबाट।
कहाँबाट आयो? त्यो हिसाब किताब देखाउनु पर्ने। यिनको अहिले ठाँट छ नि, त्यो घरको ठाँट कहाँबाट आयो? यिनका 15 जना परिवार अहिले सरकारी सुविधा खान्छन्।
त्यसो भए अनधिकृत रूपमा यिनीसँग अकुत पैसा छ।
त्यो यो जम्मै अनधिकृत रूपमा त्यो पनि पैसा गयो, त्यो पनि यही लुटेर विदेशमा गएको भ्रष्टाचारको पैसा आएको। विदेशी तपाईँको के हो भने लगानीका नाममा त्यो पनि कारबाही हुँदैन नेपालमा। बालुवाटारको जग्गा देखिहाल्नुभयो, बाबुराम र माधव नेपाललाई कारबाही हुँदैन। यस्तो राज्य चल्छ? कुनै एङ्गलबाट हेर्नुहोस्, विकासको एङ्गलबाट हेर्नुहोस्, शान्ति सुरक्षाको एङ्गलबाट हेर्नुहोस्, रोजगारीको हिसाबबाट हेर्नुहोस्, सम्पन्न त यी नेता त सम्पन्न भए, जनता त गरिब भए, सिटामोल खान पाउँदैन। संविधानमा लेखेको छ स्वास्थ्य निःशुल्क, कानुनमा लेखेको छ सर्वोच्च फैसला छ, सब मान्दैन। 3 लाख नभइकन बिहान मात्रै एउटा प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको मैले इन्टरभ्यू सुनेको थिएँ। एउटा कुनै मान्छेले मलाई सोधो, मेरो फलानु आफन्तका माता 5 लाख रुपियाँ लिएर मैले कोरोनाको औषधि गरेँ, तपाईँ शिक्षा र स्वास्थ्य हुन्छ निःशुल्क हुन्छ भन्नुहुन्छ, के हो यो भन्दाखेरि हो तपाईँलाई निजी हस्पिटलले ठगेछन् भनिदियो, सिद्धियो। कारबाही त हुनु पऱ्यो, हुँदैन। अहिले संसदमा जम्मै मेडिकल माफिया, स्कुल माफिया, खालखालका माफिया, ब्याङ्क माफिया जम्मै छन् नेता। अब इमान्दार त राजनीतिमा कोही बाँकी रहेन। संसदमा मात्रै 55 जोडी लोग्ने स्वास्नी छन्। यो त राणा शासनभन्दा लोग्ने स्वास्नीको शासन भयो। यी मुख्यमन्त्री त्यहाँ छ, मुख्यमन्त्री यहाँ स्वास्नी छ केन्द्रमा। केही यहाँ केन्द्रका संसद छन्, कोही प्रदेशका संसद छन्। केही एकजना तामाङ छ नि पहिले कानुन मन्त्री, ती यहाँका संसद, स्वास्नी चाहिँ एक नम्बरकी संसद रहेछन्। यो त नेपाली जनताले समूल नष्ट गर्नुपर्छ। यो त भ्रष्टाचारका लागि आएको व्यवस्था।
अब अहिले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्ने विषयमा पनि एक किसिमको बहस चर्किरहेको छ, यो हुनुहुन्न,
त्यो त मन्त्री परिषदले नै हटाइसक्यो नि। यो चाहिँ के देखि नेपाल मात्रै भनेको संविधानमा त संविधानको धारा 4 मा छ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भन्ने संविधानमै छ।
अब नेपाल मात्र राख्नुपर्छ भनिरहेको छ।
त्यो हटाउनु भनेको म सुन्दैछु, भारतले यिनीहरूलाई यी 12 बुँदेबाट आउनेलाई अहिले के समाइरहेको छ अरे भने सायद यो रको चिफ, यो आर्मीको पनि यो कुरो होला,
उनले आफ्नो अनुकूल निर्णय गर्न दबाब दिए।
दबाब दिए। सायद दबाब के भनेर दिए भने यो 12 बुँदेमा नभएको कुरो तपाईँहरूले कसरी लागू गर्नुभयो? पालन पोषण त हामीले
एउटा सामान्य सचिव स्तरको कर्मचारीले प्रधानमन्त्रीलाई त्यसरी एउटा
यिनीहरू त मालिक हुन्, यो त कारिन्दा हुन् यिनीहरू। त्यो प्रयोगशाला नामको किताब पढ्नु नि, तपाईँले पढाएको छ कि छैन थाहा छैन। कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माको प्रयोगशाला नामको किताब पढ्नुहोस्।
सुधीर शर्माको,
यी के हैसियत छ यिनीहरूको भन्ने त्यही किताबले देखाउँछ। प्रणब मुखर्जीको किताब पढ्नुहोस्।
त्यसो भए रको मिसन नेपालमा
र मिसल नेपालमा यो चलेकै रको।
के के हुन सक्छ?
अब एउटा त पहिले त समस्या के हुनसक्छ भने यिनीहरू सिक्किम बनाउन आएका हुन्। सायद अब कानसम्म आयो होला, तिमी सिक्किम बनाइदिन्छु भनेको थियो।
भारतले जसरी भए पनि कालान्तरमा नेपाललाई सिक्किम बनाउँछ भन्ने हो।
सिक्किम बनाउने कोसिस छ, तर सिक्किम किन हुँदैन भने पहिलो त नेपाली जनता जागरुक छन्। सिक्किममा त संविधान सबैबाट सिक्किम भयो नि,
सिक्किममा पनि जनता जागरुक हुँदा हुन् त।
त्यो थिएन त्यतिखेर, विदेशी कन्ट्याक्ट थिएन, सिक्किम संयुक्त राष्ट्रसङ्घमा थिएन, विदेशी राजदूतावास थिएनन्। यो देशमा संसारको लगानी छ, यो देश स्वतन्त्र चाहनुपर्ने चिन पनि छ, यो देश स्वतन्त्रै हुनुपर्छ भन्ने अमेरिका पनि छ। संसारको यहाँ लगानी भएको कारणले भारतले यो चाहिँ सिक्किम बनाइदिन्छु भन्ने चाहिँ यिनीहरूको कागज गरे भए पनि नेताले बनाउन सक्दैनन्। तर सँगसँगै यहाँ फिजी बनाउने काम पनि हुँदैछ। फिजी भनेको नेपालीलाई अल्पमतमा पार्ने, विदेशी भारतका मान्छेलाई नागरिकता दिने। हरेक सरकारले पहिलो काम नागरिकता बाँड्ने हुन्छ। खर्गौडी सरकारले पनि बाँडो। मैले मात्रै एक दर्जन मुद्दा लडाएर नागरिकता रोकेको छु। अनि सिक्किम भनौँ भने फिजी बनाउने, देश चाहिँ स्वतन्त्र हुन्छ तर शासन चाहिँ महेन्द्र चौधरीको हुन्छ। त्यही देखेर अहिले तराईवादी पार्टीमा बाबुरामजी गइहाले। अब यो तराईवादी पार्टीबाट मात्रै सरकारमा आउन पाइन्छ है, नेपाल फिजी हुन्छ। अब त्यहाँबाट गयो भने चाहिँ प्रधानमन्त्री हुन पाइन्छ भनेर उनी पहिले माओवादीमा 17,000 मान्न आए, अनि कहाँबाट नयाँ शक्ति बनाए, कहाँ पुग्यो यिनको नयाँ शक्ति। पत्रिकामा, हरेक पत्रिकामा विज्ञापन छापेर तपाईँको रङ्गशालामा उद्घाटन गरे, नेपाली जनताले पत्याएनन्, बेलुनमा हावा गयो। अनि मालिकले फेरि सरुवा गरिदियो तराईवादी पार्टीमा। अहिले तराईवादीका सङ्घीयता र के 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 जातीय राज्यको अध्यक्ष यिनी, सङ्घीयता र जातीय राज्य यति हुँदा पनि यिनीहरूलाई पुगेको छैन अहिले पनि। त्यसैले यो सबभन्दा खराब चाहिँ के हो भने यो देशलाई सिक्किम त हुँदैन, तर सिक्किम लाने कोसिस छ। सिक्किम नभएपछि यिनीहरूले फिजी बनाउँछन्। अहिले पनि तपाईँको 45-55 होला, 45 विदेशी मुलुकै मान्छे आइसके, 55 नेपाली छ, 55 घटेर 49 आयो, 45 बढेर 51 आयो भने त फिजी भइगयो नि। यो नागरिकता भनेको चाहिँ बिना सेना देश लिने माध्यम हो।
ठ्याक्कै सर,
एउटा गोली प्रयोग हुँदैन, एउटा सेना प्रयोग हुँदैन, तर देश गइसक्छ।
ठ्याक्कै अहिले भारतको चलफेल नेपालमा तीव्र रूपमा बढिरहँदा चीन मौनता साध्नुको अर्थ के हुन सक्छ?
अब मेरो बुझाइ चाहिँ के छ भने यो 12 बुँदेबाट सुरु भएको संरचनाले भारतलाई पनि सन्तुष्ट पार्न सकेन, चीनलाई पनि सन्तुष्ट पार्न सकेन र अमेरिकालाई पनि सन्तुष्ट पार्न सकेन। भारतलाई किन सन्तुष्ट पार्न सकेन? मैले भनेभन्दा बढी अगाडि बढ्यौ तिमी बाटो हुने अथवा रहँदैन। त्यसैले यो अन्तिम अन्तिम अवस्था आइसक्यो। अलिकति नेपाली जनताले गुठी विधेयक जसरी जसरी सडकमा आएर त गुठी विधेयक विदा गरे, यो कोरोना अलिकति नियन्त्रण हुने हो भने हामी सायद यो माघको अन्तिम हप्ता, हामी सायद यो मङ्सिरको 20 गते काठमाडौँमा एउटा बृहत प्रदर्शनी गर्ने योजना गर्दैछौँ।
ठ्याक्कै सर, अब भारतको खुफिया एजेन्सी रको नेपाल प्रवेश सँगसँगै उसले कुनै त्यस्तो षड्यन्त्र रच्ने अवस्था हुनसक्छ अथवा त्यस्तो किसिमको केही खालको राजनीतिक परिवर्तन आउन सक्ने सम्भावना आकलन गर्न सकिन्छ?
आउन सक्छ। यो त आफ्नै कारणले पनि आउन सक्छ। यो त तपाईँ भन्नु न,
किनकि रले गरेका कुकर्महरू नेपालको इतिहासमा धेरै छन्।
धेरै त्यो त रले, म त रलाई दोषै दिन्न, रका एजेन्टलाई चाहिँ दोष दिन्छु। यी उसको त कर्तव्य नै त्यही हो नि, उसको देशको कर्तव्य होइन र, सके त खान्छ। हामीहरूले पनि सकेन भए अरू देश खान सके हुन्थ्यो, बङ्गलादेश सिक्किम लिन सके हुन्छ, सक्छौँ न हामी। उसलाई दोष नदिउँ, दोष हाम्रा एजेन्टलाई दिउँ न। म भारतलाई दोष दिन्न, लेन्डुप दोर्जेलाई दोष दिन्छु। ती 31 जना संसद सदस्य, संविधान सभाका सदस्य जसले देश विलय गर्ने भोट हाले तिनीहरूलाई दोष दिन्छु। यहाँका पनि यहाँका एजेन्टलाई दोष दिउँ न। हामीहरूले भोट हाले ठुल्ठुला कुरा गर्ने, सिङ्गापुर बनाइदिने नेता असल कुरो के रहेछ त भने सिङ्गापुर भयो सिँगानपुर। हालत देख्नुभयो नेपालको, खुला मञ्चमा बसेर मागेर खानु पऱ्यो भने नयाँ नेपाल बनाइदिन्छु भने भयो पुरानो बिहार। अहिले बिहार होइन, पुरानो बिहार भन्दैछु म, पुरानो बिहार भनौँ। यो देशमा एकछिनलाई भन्नुहोस् न, यो व्यवस्था, यो सरकार, यो सिस्टम सफल भयो भनेदेखि त यो पढ्नुपर्छ, युनिभर्सिटी राख्नुपर्छ भन्ने चाहिँ मान्यता समाप्त भयो। अब किन? राष्ट्रपति कति पढे कि, उपराष्ट्रपति कति पढेको, प्रधानमन्त्री कति पढेको, परराष्ट्र मन्त्री कति पढेको, अर्थमन्त्री कति पढेको। त्यो भए त यो यस्तैले देश चलाए, विकास समृद्धिमा पुर्याइदिए भनेदेखि त संसारका अगाडि एउटा प्रश्न उठ्यो के भने यो युनिभर्सिटीमा पढ्नै पर्ने रहेछ नि, जेलामा बसेर मान्छे मारेर टाउको काटेर बम पड्काएर मान्छे बुद्धि हुँदो रहेछ धेरै भन्ने त एउटा मान्यता स्थापित हुन्छ। त्यसैले यो जे भन्नुहोस् न तपाईँको चाहिँ जे रोपो त्यही फल्छ, जे तपाईँसित छ त्यही कुरो तपाईँले दिन सक्नुहुन्छ। यिनीहरूसित के छ? हत्या छ, अपराधी ब्याकग्राउन्ड छ, त्यही नै दिन सक्नुहुन्छ तपाईँले, अरू त दिन सक्नुहुन्न।
त्यसैले अहिले भन्नुहोस् न, यो नेपालमा सबभन्दा ठुलो योग्यता के मान्छे मार्ने? कति पढो, कति देश विकासको रिसर्च गरो, कति देश विकास गर्ने चाहिँ यसको योजना बनायो, होइन।
अहिले कालापानी लिपुलेख लिम्पिया धुराबाट नेपाल पछि हटिसकेको देखियो।
हटिसक्यो त तपाईँ अहिले प्रधानमन्त्रीको शुभकामना सन्देशमा नेपालको लोगोमा चुचे नक्सा हटिसक्यो।
त्यो सबै फेक राष्ट्रवादी थियो त्यो।
त्यो फेक नक्कली राष्ट्रवादी, लेन्डु दोर्जे राष्ट्रवादी, बेकुफ बनाउने नक्सा छापे महान राष्ट्रवादी भए भने नि अहिले पुष्पकमल यो खड्गौलीको म अहिले समकालीन दुनियाँको महान नेता भन्छन् अरे उनले आफूलाई। त्यो सुन्दैछु म, यो किताबमा पनि लेखेर बाँडे अरे, अङ्ग्रेजीमा पनि निस्किएको छ अरे। अनि महान नेता छन्, पढ्नै नपरी महान नेता हुँदो रहेछ, जेलै बसिया भरमा महान नेता हुँदो रहेछ भन्दै त यी युनिभर्सिटीको त काम भएन। अब पढ्नु पनि परेन नि, किन युनिभर्सिटी पढ्न जाने, मान्छे मार्न जाने, टाउको काट्न जाने भयो। हामी नेपाली जनताले छनौट त्यस्तै नै गऱ्यौँ नि। त्यसैले अघि मैले भने नि, धतुरो रोपेर गुलाब फुल्दैन। रोप्यौँ हामीहरूले धतुरो, चिन्न सक्यौँ न। नक्कली डाक्टर कहाँ औषधि गरेर निको हुन्छ?
भनेपछि जनता सचेत पनि भएको छैन, नेतालाई चिन्न पनि सकेको छैन।
हो होइन, झुक्किएन जनता। नेपाली जनतालाई दोष दिन्न, झुक्किन पाइन्छ नि त। कहिलेकाहीँ बजारमा नक्कली डाक्टर पनि आएर ठुलो विज्ञापन गर्छ, है सब रोग निको पार्छु भन्छ, मान्छे होला जान्छन्। जब निको हुँदैन औषधि गर्छ, निको हुँदैन औषधि खान्छ, निको नभएपछि अब शङ्का गर्ने बेला यो नक्कली रहेछ। अनि जनताले जब नक्कली हो नि अनि त्यसलाई लगाएर जेल हाल्छन्। त्यस्ता नक्कली यी पनि नक्कली रहेछन्। ठुल्ठुला कुरा गर्ने, भने कुरा चाहिँ एउटा पनि नगर्ने। अब नेपाली जनताले यी नक्कली डाक्टरलाई, नक्कली नेता भनौँ न, नक्कली डाक्टरलाई जसरी जेल हाल्छन् नि, यिनीहरूलाई पनि नक्कलीलाई लगाएर जेल हालेर अब सक्कली खोज्नु पऱ्यो। सक्कली चाहिँ यही 3 करोडबाट नेपाली अब यही भूमिमा विदेशबाट सर्टिफिकेट लिएर आएको, विदेशमा सम्झौता गरेर आएको, विदेशमा निर्वासन बसेको, अब नेपालमा नेता हुँदैन। यही भूमिको मान्छे नेपाली जनताले खोज्नुपर्छ।
अब ठ्याक्कै सर, यस सँगसँगै भारतका सेनापति मनोज मुकुन्द नरवाणेले राष्ट्रपति विद्यादेवी भण्डारीबाट जुन सम्मान लिइसकेका छन् मानार्थ महारथीको, अब यस सँगसँगै नेपाल भारत बीचको दुई देशको सम्बन्धमा कुनै त्यस्तो सुधार देखिने सम्भावना छ?
अब नेपाल भन्नुहोस् न, हाम्रो भूमि यो सरकारले कालापानी र लिपुलेख संविधानमा राखेपछि हाम्रो भूमि भयो। हाम्रो भूमिको अतिक्रमण बस्ने गरेर बस्ने सेनाको सेनापतिलाई तपाईँ सम्मान गर्नुहुन्छ भने त्यो अतिक्रमण गरेको वैधानिक भयो कि भएन? यो सरकारले त, यो फेरि म सेनालाई दोष दिन्न, यो सरकारको निर्णय बमोजिम दिएको सम्मान हो यो। होइन भने त्यो भूमि फिर्ता नगरुन्जेली हामी यो काम गर्दैनौँ। किन भन्न सकेनन्? भन्न नसक्नु पछाडि कारण के हो? सत्ता छोड्नु पऱ्यो पद। अनि अहिले सारा के भयो भने अब खड्ग प्रचण्डले राजीनामा मागे, अब उनले यो रको चिफ र प्रधान सेनापति ल्याएपछि प्रचण्डजी ठन्डा हुन्छन्, अब मेरो चाहिँ भारतको समर्थन छ भनेर देखिन्छ भनेर हिजो एकदम कुर्लेर म राजीनामा दिन्न भने।
भनेपछि प्रचण्डले भित्रभित्र राजीनामा मागेका हुन सक्छन्।
त्यो त विवादै भएन नि भने। अनि उनले भारतले माग्यो भने उनले खुल्लम खुल्ला मैले मागेँ राजीनामा दिएँ भनेर त खुल्लम खुल्ला देखिएकै छैन त्यो त।
भनेपछि भारत प्रचण्ड र केपीलाई लडाइरहेको छ यति बेला, त्योबाट फाइदा लिइरहेको छ।
लडाइरहेको छ, यी दुईवटा लडाइँ लिइरहेको छ, त स्वाभाविकै हो। एजेन्ट त एजेन्टै उसैका मान्छे हुन्, तर एउटै टिम पनि अहिले दुई टिम बढेर फुटबल खेल्छ नि। यी 12 बुँदेबाट आउँदा चाहिँ एउटै टिम बनेर आए, अहिले चाहिँ फेरि त्यो एउटै टिम दुई टिम बनेर खेल्दैछ। एउटा टिम खड्गोलीको टिम, एउटा टिम प्रचण्डको टिम। यहीभित्र अब परिणाम कसले कसको हार जित हुन्छ यो अलिकति केही समय लाग्ला।
ठ्याक्क मूलभूत प्रश्न अब के हुन्छ भन्ने हुन्छ सर, अब कसरी जाला भन्नु त?
अब त नेपाल हरेक ऐतिहासिक रूपमा हेर्दा होइन, अब यो 2.5 वर्ष त केही हुँदैन, योभन्दा खराब हालत हुन्छ।
ठ्याक्क 2.5 वर्षको समयलाई है मैले केलाइरहेको छु।
तर हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे हुन्छ। अब परिवर्तन असम्भावी छ। त्यो परिवर्तन भनेको 12 मध्ये दिल्ली सम्झौताबाट गरेका संरचनालाई समूल नष्ट गर्ने नै परिवर्तन हुन्छ।
ठिक छ सर, अन्तिममा छौँ। जाँदा जाँदै नेपालका लागि नेपाली अभियानको अभियन्ताको तर्फबाट यो अभियानका कार्यक्रमहरूमा केन्द्रित भएर अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामी देशभरिका बढी बुद्धिजीवी खालका मान्छे आउँदो शनिबार काठमाडौँमा बसेर एउटा आन्दोलनको एजेन्डा, त्यो आन्दोलनको नाम हामी तय गर्दैछौँ।
त्यो भेलाबाट हामी सायद मङ्सिर 20 गते काठमाडौँको माइतीघर मण्डलाबाट बृहत प्रदर्शनी हामी चाहिँ 50,000 भन्दा बढीको प्रदर्शनको अपेक्षा गरेका छौँ। त्यसका लागि हामी देशभरिका मान्छेलाई आह्वान गर्छौँ। त्यो मङ्सिर 20 गतेको जुन त्यो विरोध सभाबाट भेलाबाट हामी सायद माघको अन्तिम हप्ताबाट जाडो पनि सकिन्छ, अन्तिम हप्ताबाट यो व्यवस्था नसुकुन्जेली, नेपालमा नागरिक सरकार गठन नहुन्जेली नियमित रूपमा आन्दोलन हुन्छ। तर यो आन्दोलन शान्तिपूर्ण अहिंसात्मक मात्रै हुन्छ। अब नेपाली जनताले यो आन्दोलनमा सहयोग गर्नुहोस्। यो देश रक्षा गर्ने बचाउने जिम्मा अब नेपाली जनताको हातमा छ। अब यो देशको रक्षा गर्ने र न्यायाधीश नेपाली जनता हुन्। हामी नेपाली जनतालाई त्यो न्याय गर्नका लागि र यो देश रक्षा गर्नका लागि र बचाइदिनका लागि त्यो आन्दोलनमा सामेल हुन म अनुरोध गर्छु।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।